नभए पनि विरोध त गर्छ नि त हर्क साम्पाङले।
अहिले हामी चाहिँ माई भगवतीको दर्शन गर्न जाँदैछौँ।
हो, त्यसरी
यता सन्तोष दाईको टाउको हो यो चाहिँ, यता चाहिँ अर्को भाइको हो।
उसको ग्रुप ज्यादा भयो भने त विरोध गर्छ नि त। त्यही भएर
भाइ चाहिँ दाजु, दाजु चाहिँ मेरो देवर हो। ए गुलुमी हो। बिहान सन्तोष दाईले चाहिँ आज जान्छु भनेर सरप्राइज दिएको रे।
मेरो रियाक्सन
अनि रियाक्सन हेर्नलाई बुढीले हिजो थाहा पाइसकेको थियो।
रियाक्सन देखेको।
रेडी हुँदा चाहिँ हो कि जस्तो लाग्यो अरे। ठुलो दिदी पनि पुऱ्याउनलाई रेडी भएको थियो अरे।
भाइ हेरेर गर्दा त पुलिसले त पक्रिन्छ पो।
पुरा सिरियस भएर बसिरहेको। यता चाहिँ जेठा छोरा हो, यसले चाहिँ के सोचिरहेछ नि। ओइ ल, हामी चाहिँ जाँदैछौँ अहिले रतो खोला कटेर लप डाँडामा।
सिधा बस्नु न दिदी, के फर्काउनु तपाईँ त्यहीँ बस्नु न।
फेरि ठाउँ एक्सचेन्ज भयो, सन्तोष दाईको पेट अलिक ठुलो भयो अरे कि
सिधै आउनु यता
बरु यसो गर्छु।
यता पछाडि आउनुभएको छ।
दिदी, यसो गर्नु न, तपाईँ यहाँसम्म आउनु न,
भयो भयो।
तर साङ्गेले छेकेर
यहाँ
ए यहाँ
देखेको छैन।
अलिकति सिधा हुनु न, सिधा हुनु न तपाईँ।
ठुलो दिदीलाई सरप्राइज थाहा थियो तपाईँलाई पनि?
हिँड्दा चाहिँ
ए ठिक परिकन चाहिँ जाने नै हो कि भन्ने हो। चाहिँ मलाई भन्दै हुन्थ्यो, चुप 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 गर्दै हुन्थ्यो क्या। अनि भरे भन्छु भोलि कस्तो रियाक्सन आउँछ, मङ्गलबारकै छ क्या भन्दै हुन्थ्यो। सँगै उठेर दुईजना बाटोमा निस्केर एकले अर्कालाई हेर्दै कसले के गर्दो रहेछ हाँस उठिरहेको थियो। हामी चाहिँ दर्शन गर्न आएको। हाम्रो गुरुजीको चाहिँ उ त्यो के अरे ब्लू कार्ड र लाइसेन्स लगिदिइहाल्यो के। अनि 5 रुपियाँको चाहिँ के आउँछ हौ खै? चाहिँ बाध्य हुनुहुन्छ क्या, बनी भएन भनेर। हामीले किनिदिउँ तर पनि बनी भएन भने रिसाउँछ।
के परेको मान्छे हुन्छ?
यो दुईजना कहाँ गयो? माग्न थाल्यो क्या हो। दर्शन गर्नु गएको ब्लू अब पुगिहाल्यो दिदी, पुग्यो, चढाइहाल्यो नि। अब होस्, सबैको किनेर नि हामी चाहिँ के गर्नु? के भनेर दाजु, सन्तोष दाइ के भनेर
अटोले छोडो तपाईँलाई चाहिँ भन्छ।
भन्यो तपाईँलाई? के देखेछ क्या? ट्राफिकले देखेछ नि अटोले छोड्यो भनेर सन्तोष दाइलाई चाहिँ। हामीलाई त
म चाहिँ ओर्ले चाहिँ आउनु पर्छ आमा भन्थ्यो होला।
तपाईँलाई चाहिँ किन
ट्राफिकले दुई ठाउँमा पक्र्यो अनि सन्तोष दाई हिँड्ने भएको सन्तोष दाई चाहिँ अटोले छोड्यो भनेर किनिसकेको। आयो म त कति हाँस्नु, अटोले छोडे पो भनेर। अघि देख्छ भनेको त हो नि मैले। हजुर ए ल अटोले छोड्यो भनेर।
बाहुनलाई त कसम थालेको
अब हामी यता आउँदैछौँ भगवती माईको दर्शन गर्नलाई। मेवा पाकेर है। उसले भन्दा हामीलाई राम्रो पढ्न आउँछ, लास्टमा गएर मन्त्र। अटोले छोडी माग्ने मान्छे उयो आउँदै हुनुहुन्छ। सन्तोष दाइलाई झन् साह्रो ट्राफिकले देख्छ भनेर पर छोडेर आएको, अनि भरे लुखुर लुखुर आउँदाखेरि चाहिँ ट्राफिकले भनेर ए अटोले छोड्यो भनेर। आयो के हाँस्नु आज त। भगवती माता हजुरले आज दर्शन गर्नु त बोलाउनु भयो कि, तर यहाँ कुरा के भयो भने नि दुई ठाउँ पक्रियो त हामीलाई के मिलेन हाम्रो पारा। के हो यो?
यहाँ बनिँदैछ पूजाको सामग्रीहरू।
बनिँदैछ होइन।
हाम्रो दिदीले यहाँ पूजा गर्दै हुनुहुन्छ।
हामीलाई ट्राफिक सरहरूले दुई ठाउँ दर्शन गर्नुभयो अनि सन्तोष दाइलाई चाहिँ
यो नेपालको ट्राफिकले चाहिँ
साह्रै राम्रो काम गर्छ होइन,
काम गर्छ।
काम गर्दो रहेछ
काम गर्दो रहेछ।
होइन। ट्राफिकले एक ठाउँ सीतापुरी, एक ठाउँ माइदार छेउ दर्शन गरिदियो दुईवटा ट्राफिकले।
दर्शन गर्नु हामीलाई ठिकै छ, केही छैन
सीतापुरीको ट्राफिकले बिलबुक लग्यो, माइदारको ट्राफिकले चाहिँ तपाईँलाई टेम्पूले छोडेको हो भन्यो, टेम्पूले छोडे हो भन्यो,
भने होइन।
अहिले फेरि भेटौँ होला।
अहिले फेरि भेटौँला भन्दै उसले मलाई राम्रो सुझाव दियो।
अहिले फेरि भेटौँ।
अब यस्तै छ,
अनि यो थिएन
पूजाको लागि तयारी हुँदैछ।
पूजाको लागि एकदम रेडी
एउटा त गर्दा हुन्छ होला हौ, यसै गरौँ न।
गर्दै हुनुहुन्छ। यता अमृता गुरुङ, यता पम्फा बहिनी।
बहिनीहरू भन्नु न, यता बहिनी हो, यता बहिनी हो।
आज यो पूर्व अञ्चलको सबैभन्दा लामो पुल
बनाएको
पूजाको लागि एकदम रेडी गर्दै हुनुहुन्छ। यहाँ धुप पाती बालीवरी है
म त
सबैजना हुनुहुन्छ। हामीहरू एउटा फ्यामिली परिवार आएर यहाँनिर दर्शन गर्दैछौँ।
पैसा पुग्यो
हेर्नुहोस्
मन पऱ्यो नि, यता पूजा गरेर नि गर्नु अरे ल।
ल यहाँ चाहिँ
बहिनीलाई चिताएको सबै पुर्याइदियोस् भगवती माताले।
ओए उता नजा, पानी गहिरो छ।
हामीले फर्स्टमा लाएर चाहिँ अनि टिका के भन्छ पूजा गर्नु अरे, त्यही भएर मैले टिका लगाइदिँदैछु। त्यो दिदीलाई पनि लगाइदिँदा हुन्छ होला के हो, मेरो दिदी भए पनि।
अँ तपाईँले लगाइदिनु न।
अब यहाँ लगाउँदै हुनुहुन्छ।
सधैँ भाइ बुहारीहरूसँग यसरी हिँड्ने हुनु,
ज्ञानी
ज्ञानी हुनु, रोग व्याध केही नलागोस्, भगवती माताले सबै बगाएर लैजाओस् है।
आजको दिन,
आजको दिनलाई अब हर्क दाइलाई त कसले लगाइदिने?
आजको दिनबाट।
ए म त यही भनेर टिका लाउनु खोजेको त, यहाँनिर साङ्गे भनेर मैले टिका लगाइदिनु। यही छ टिका लगाएर पूजा गर्ने। म यहाँनिर साङ्गे भनेर टिका लगाइदिनु खोजेको, फर्केको अनुहार हेर्छु त होइन फेरि। ल कान्छा छोरो ज्ञानी हुने, लाउरे हुने है, त्यो खुट्टा चढाएर बाइक कुदाउने नहुने ल।
लाउरे कहिले हुनु लाएको
मलाई चाहिँ कसले लगाइदिने?
मम्मी
तपाईँले लगाइदिँदा हुन्छ, तपाईँले लगाइदिँदा हुन्छ।
यहाँ म मोबाइल तेर्साइरहेको छु नि त।
ताउले के गर्यो यसलाई?
मम्मी त्यो बक्स छ नि त त्यो
ताउले कहाँ छ?
यता आइज न यता।
दाइज यता यहाँ माथि यहीँ तौले हो।
कुन हो यो? लगाइदियो केटा।
नटिप्न छोड्दे
ल
सधैँभरि
सकाटेको।
झगडा नगर्नु, ज्ञानी हुनु,
झगडा त कहिले गर्दैनौँ।
भनेको मान्नु।
ल ल ल,
माचिसको भेटायो।
सन्तोष दाइलाई चाहिँ कहिले लगाइदिने? अब
तिमीले लगाइदिनु।
अब म लगाइदिने रे है। हो
दाजुलाई दिदीले लगाइदिन्छ त दिदी।
भिडै छ।
के भन्नु म ल, सधैँ मलाई साथ दिनु, म पनि साथ दिन्छु भन्नु न। पैसा धेरै कमाउनु अरे।
ए धेरै बढाएर पठाउनु। पैसाको कुरा रहेछ, अघि चाहिँ पैसा त कमाएको रहेछ त्यो बडा मान्छे।
होइन, रोग हरण नाश नहुनु भन्नु नि, रोग हरण नाश
हर्के दाइलाई
हर्क दाइलाई त, हर्क दाजुलाई जेठाजुलाई हुँदैन रे, अनि उसले
ल भाइ दिदी, तपाईँले लाउनुपर्छ,
होइन तिमीले लगाइदेऊ न। ए
हो नि त
ए ल ल ल
तपाईँले चाहिँ लाउनुपर्छ।
ल रोपस चरन चिताको पुगोस् मेरो भाइको हातमा।
सधैँ यसरी अटोमा कुदाइराख्नु भन्नु न, सधैँ अटोमा यसरी कुदाइराख्नु भन्नु न।
दीर्घायु होस्, रोपस चरन होस्, चिताको पुगोस्।
साङ्गेलाई पनि लगाइदिनु, लुगा लगाएको रहेनछ।
यता पूर्व अमृता।
जाने कि यति यही बोकेर जाने। लगाइदिनु यो बगान। खै कान्छ खै।
मजाले जाँदैछ। उतै पानी हाल्छ, पानी छर्किनु।
गर्नु गर्नु गर कसो लान्छ।
पूजा गरेको राख्नु दिँदैन हौ।
कसो गर्नु पर्ने?
राख्नु राख्नु राख्नु।
राख्दिनँ।
हुन्छ हुन्छ, त्यो अहिले पल्टी जान्छ। टपरामा लाउनु पर्थ्यो है, तर जाँदो रहेछ हौ।
ल भयो भयो भयो।
नगरे कान्छ पानी मलाई मारे।
टपरी सानो भयो,
सबैभन्दा ठुलो त तपाईँकै रहेछ।
टपरी सानो भयो।
तर कति बजेर गयो त नि?
अँ
ल
अब के
अरूको ऊ तल पुगेछ।
फोटो
गर्नु नि, गर्नु एक दुईचोटि गर्नु नि।
हतार हतार यता फर्किन्छ नि त।
त्यही त।
यो अब काम लाग्छ लाग्दैन,
ऊ माथि गणेश माथि ऊ चर शिव मन्दिरमा। त्यो साथीहरू पूजा सकेर हिँडेको क्या, अब माथि मन्दिर दर्शन गर्ने अनि जाने हामी। गुरुङ गुरुङ नि हिँड्दैछौँ। चढाम
मरेन त रातो के
हामी चाहिँ राति चल्छ, यहाँ जाँदैछौँ। गणेश भगवान् त्यही बस्नु, म आउँछु, त्यही नआउनु। के चाहिँ गरेर त उतै बस्नु, उतै बस्नु।
खिचेको रहेछ।
कहाँ छिर्नु यहाँ? अनि म त नआउने रहेछु नि त माको द्वारमा।
टिका लगाइदिनु भयो।
भन्नु हुँदैन हामीले के के भन्नु।
के भन्ने?
मैले दुइटैतिर भनेँ, सुनिसकेन लगाइरहेको
तिमी म जस्तोलाई
मलाई पढ्नु त्यसो कानमा भन्नु, मलाई पढ्नु नन्दी भगवान् कानमा भन्छ, कानमा।
नन्दीजी
नन्दी कानमा कसले नसुन्ने गरी कानमा भन्छ। तिमीको साथीहरूलाई कसरी भन्छ त्यसरी कानमा उतापट्टि उता कानमा।
हाँस्दैछ।
कानमा।
ए हाँस्न सारिसक्यो नन्दी, नन्दी नन्दी हाँस्यो।
त्यता नि भन्छ।
के भन्छ? ए धनी हुनु ठुलो हुनु त्यसो।
पढ्न आउँछ भन्नु।
खै अगरबत्ती चाहिँ कहाँ छ? यहाँ छ सलाई। त्यहाँ राख्ने ठाउँ कहाँ छ? लु के भन्दै हुनुहुन्छ होला सन्तोष दाइले यहाँ नन्दीलाई?
दुईपट्टि कानमा, उतापट्टि
अर्कोपट्टि पनि भन्नुपर्छ। ल निकै माग्नु भन्नु हुँदैछ क्या, के के सबै।
पोल सुनाउँदै हुनुहुन्छ जस्तो छ है नन्दीलाई। घरको पोल सुनाउनु हो क्या हो? तपाईँको पोल सुनाउँदैछ गोगन्त दाइले। ओम नमः शिवाय, ओम नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
भयो ल, त्यति नै। अरूलाई मात्रै।
हामीले चाहिँ पूजा गरिसकेर समोसा खाजा खाँदैछौँ। यस्तो ल बेबी, हामी चाहिँ खाजा खाँदैछौँ। उता हुनुहुन्छ दाजुहरू। यो चाहिँ
लैजा सायद त उता राख्नेलाई राख्छ।
कसको छोरा हो?
तँ सेम सेम छ।
त्यसो भन्दा त हाँस्दो रहेछ।
अन्त सेम छ त, मामा भान्जा एउटै छ, तिमीहरू जाऊ जितै बस एकै ठाउँ।
तेल
अघिसमा दिदीमा भात खाने।
तेल धेरै छ,
जस्तो मामा जस्तो भाँडा।
तेल धेरै छ,
गर भने गर गयो, गर्न भने।
तेल धेरै भएको छ। मेरो अब यो घाम आएपछि अनुहार रातो हुन्छ।
ल
निधारभरि जम्मै भएको छ त्यो गुरुहरूले टिका टाँसेर नि ठाउँ नै छैन।
सँगै।
धन्न ठुलो निधार रहेछ कि मेरो, सबै गुरु जति भेटेको जतिले टिका लाउँदा।
तपाईँलाई गुरुले नै लगाइसक्यो टिका।
हेर्नु न यहाँ निधार धन्न ठुलो रहेछ र मात्रै निकै नै आँट्यो हो। खोलामा मन्दिरमा सबै गुरुले यता यता भन्नुहुन्छ, उता उता भन्नुहुन्छ होइन। निधारभरि लगाइदिनु भयो टिका अलिकति, मैले पनि लगाइदिएँ त्यसै गरी।
मलाई त एउटा पण्डितले के छ अरे भनेर सोध्यो कि पहाड कहाँ हो भनेर सोध्यो।
पहाडबाट आएको भनेर क्या हो,
राई हो भने के थरी हो अरे के अरे गुरु पहाड कहाँ हो अरे।
के जस्तो देखेछ।
त्यो पण्डितलाई
कति धेरै तेल हो। म त I love you भन्नु पर्थ्यो पण्डितै। हामी त खतरा छ नि त, गुरुलाई पनि I love you भन्नु जस्तै लाग्छ अरे।
भन्ने खालको त्यहाँ गुरुहरू पनि।
गुरु अब फेरि त्यही खालको हुनुहुन्थ्यो।
अब दुईटा सिँगालिन् न।
हजुर
दुईटा सिँगार त 5 प्लेट हुन्छ।
कति धेरै तेल रहेछ कि म त नाकमा। हाम्रो साउनी पनि लुती हुनुहुँदो रहेछ,
धेरै नि हौ, म हेर्नु यहाँ खानेर
हामी जस्तै हुनुहुँदो रहेछ। समोसा
धेरै नि, ओ परेश्वरले थोरै नि।
अन्त ठिकै छ, हामी पनि त्यस्तै छौँ कि।
दुईवटा सिँगाडा यति छिटो सिधायो के हो?
कतिवटा खानुभयो तपाईँहरू?
भोक लागेको।
सन्तोष दाइ कतिवटा खानुभयो तपाईँहरूले समोसा? तिनवटा? ए गुरुले टिका धेरै लगाइदिनु भएन क्या, मेरो त निधार ठुलो भएर जम्मैले लगाइदिएर भर्री भयो। मलाई नि यहाँ माई भगवती मन्दिरको माहरूको टाउको निधारभन्दा धेरै रातो भयो।